नमस्ते and welcome to my channel Beautiful Life। हेर्नुहोस् त, आज मैले बेसनबाट मात्रै एउटा चिज मिसाएर दुध र बेसनको यो लड्डु तयार गरेको छु। र दुध र बेसनबाट यो लड्डु कसरी बनाउन सकिन्छ एकदमै सिम्पल तरिका आज म तपाईँलाई बताउँदैछु। ज्यादा ताकझाक यताउता केही पनि पर्दैन, मात्र बेसन र दुधबाट हजुरले एकदमै डेलिसियस टेस्टी टेस्टी मिठाई बनाएर खान सक्नुहुन्छ। स्वास्थ्यको लागि चिनी हानिकारक, तारेको तेल हानिकारक र यो चिज पनि चिनीबाट बन्ने हुनाले चिनी स्वास्थ्यको लागि हानिकारक भएकोले सधैँ यस्ता मिठाईहरू बनाएर खानु स्वास्थ्यको लागि घातक हो। यो इन्फर्मेसन सहित आउनुहोस् कहिलेकाहीँ कुछ मिठा हो जाए गरौँ। यो मिठाई एकदमै सजिलै घरमा 10 मिनटमा तयार गर्न सक्नुहुन्छ। आउनुहोस् कसरी बनाउने, यसलाई बनाउने 10 मिनट हो, फेरि तयार गर्नको लागि हल्का टाइम लाग्छ। Thank you so much. हेर्दै हुनुहुन्छ, भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् न ल। Thank you so much. आउनुहोस् भिडियो सुरु गरौँ। ओके, यो हामी बेसनको पिठोबाट बनाउँदैछौँ। सो केही पनि चाहिँदैन यसलाई बनाउनुको लागि, एकदम धेरै सजिलो छ। मैले यहाँ बेसन लिएको छु। अब हजुरले यो चाहिँ बेसन लिए पनि हुन्छ, अनि यसलाई पानीमा मोल्नु भयो भने पनि हुन्छ। म चाहिँ यसलाई दुधसँग मोल्दैछु। सो मैले यो चुरा फुकालेँ, मसँग अर्को त्यो मोल्ने छैन, म हातैले यसलाई गर्दैछु, अथवा चम्चीले हातले यहाँले गर्न सक्नुहुन्छ। यसरी यसलाई हामी दुधसँग मोल्दैछौँ। हजुरले पनि यसरी नै यसलाई दुधसँग मोलिदिनुहोस्। कतिसम्म बाक्लो बनाउने म हजुरलाई भन्नेछु। यसको कन्सिस्टेन्सी कस्तो हुनुपर्छ भनेर। पुगेन भने हजुरले अलिकति पानी लाउनु पनि सक्नुहुन्छ। यो धेरै बाक्लो भएको छ, हामीलाई यति बाक्लो चाहिँदैन, हामीलाई अलिकति पातलो चाहिन्छ। त्यसैले म यसमा अलिकति पानी राख्दैछु। यसलाई एकदमै म्यास गर्नुहोस् मसिनो गरेर। अब यतिखेर न कलर किन्न तपाईँ बजार जान सक्नुहुन्छ, यसलाई बजारको जस्तै कलर घरमै गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो प्योर हल्दी छँदैछ, बेसार होइन। यसमा अलिकति म पानी राख्दैछु। दुध मसँग यति एक बोटुकै थियो अहिले। यस्तो यसरी हामीलाई कतिको चाहिन्छ म तपाईँलाई बताउँदैछु। यसरी झार्नुहोस् होइन, हजुरले यो अझै मजाले घोल्नुहोस् है। घोल्न चाहिँ यसलाई हातैले पनि घोल्दा हुन्छ हजुरले, ताकि यो मजाले म्यास होस्। एकदमै सजिलो तरिकाले तपाईँको नानीहरूले लड्डु खान रहर गर्दै हुनुहुन्छ भने सिम्पल लड्डु यसरी घरमा बनाएर खुवाउन सक्नुहुन्छ। अझ हजुरसँग छ भने घिउमा बनाउनुहोस्, राम्रो हुन्छ हेल्थको लागि होइन। छैन भने ओलिभ ओइलमा बनाउनुहोस्। म चाहिँ ओलिभ ओइलमा बनाउँदैछु यसलाई। त्यो पनि छैन भने नर्मल तेल युज गर्न सक्नुहुन्छ। यसरी झार्दा एकै रटले झर्ने यो होइन, यो अझै हामीलाई बाक्लो भयो। यसरी यो चाहिँ रोटी पकाउनलाई ठिक्क भयो क्या, यसरी रोटी बनाउनु ठिक्क भयो। हामीलाई चाहिँ योभन्दा पनि अलिकति पातलो यसरी झार्दा तप तप झरोस् कि, बुझ्नुभयो नि, त्यतिको पातलो बनाउनुहोस्। मैले भन्न खोजेको यहाँ देखाउनुको कारण चाहिँ त्यो हो। अझै यसलाई पुगेन, म हजुरलाई देखाउँदैछु कतिसम्मको बनाउने यसलाई भनेर, नत्र बिग्रिन्छ। यसो गर्दाखेरि यसरी झार्दा चाहिँ छुट्टेर झरोस्। अझै अलिकति पातलो चाहिन्छ हामीलाई, त्यो तपाईँले सिक्ने तरिका है। मेन यो मुसाइमा पनि तपाईँको भर पर्छ है, तपाईँको यो बाक्लो पातलो भयो भने पनि राम्रो हुँदैन। यसरी झार्दा यसरी तप तप झर्ने होस्, मतलब अघि एउटै रेसाले झरिरहेको थियो, यसरी यो नहोस्। यसरी झार्दा यसरी छुट्टेर यसरी छुट्टिँदै झरोस्, बुझ्नुभयो नि मैले भन्न खोजेको। अघि यसरी झार्दा यसरी झरिरहेको थियो होइन, माथिबाट झार्दाखेरि। अब तपाईँले यसरी माथिबाट झार्दा यसरी छुट्टियोस्, बुझ्नुभयो नि, यसरी छुट्टिएर झरोस्। यो हाम्रो लागि अब ठिक्क भएको छ। अब हामी यसमा कलरको लागि थोरै बेसार राखिदिउँ।
यसले लड्डुको टेस्टमा कुनै पनि असर गर्दैन र तपाईको खाँदाखेरि कुनै त्यस्तो तिखो अथवा तितो फिल हुँदैन, हजुरलाई बेसारको फिल हुँदैन। र यसले कलर पनि ल्याउँछ। सो कलरको लागि मैले थोरै बेसार राखेको छु। अब यो हाम्रो रेडी भएको छ। यसलाई हामी एकैछिन 15 मिनट जति छोपेर राखिदिउँ। 10-15 मिनट यसलाई हजुरले छोपेर अथवा समय छ भने आधी घन्टासम्म यसलाई यत्तिकै छोपेर राखिदिनुहोस्। एकैचोटि नपकाउनुहोस्, यसलाई आधी घन्टाको लागि छोपिदिनुहोस् हजुरले पनि। र आधी घन्टा पछाडि यसलाई कसरी बनाउने म अगाडिको प्रोसेस हजुरलाई देखाउँदैछु। भिडियोमा राम्रोसँग देखेन छ, आरी अलिकति उता सरेछ है, त्यसैले म तपाईँलाई यहाँ नजिकबाट देखाउँदैछु कस्तोसम्म बनाउने भने। यसरी हजुरले झार्दाखेरि यसरी यसरी झार्दा रोटी पकाउँदा जस्तै एकै लटले झऱ्यो भने यो हुँदैन। यसरी झार्दा यसरी तप तप भएर झर्ने हुनुपर्छ। हेर्नुहोस् त, यसरी एक एक थोपा गरेर झर्ने हुनुपर्छ। हजुरलाई म फेरि देखाउँदैछु। यसरी रोटी पकाउँदा सुइँ झर्छ भने यो चाहिँ हाम्रो कसरी रेडी भयो भने चाहिँ यसरी यो छुट्टिँदै झर्छ है। यतिको कन्सिस्टेन्सी हजुरले यतिको पातलो अथवा बाक्लो, यो बाक्लो र पातलोमा पनि डिफ्रेन्स हुन्छ। अघि नै भने राम्रोसँग देखेको रहेनछ, सो मैले हजुरलाई फेरि पनि एकचोटि देखाएको छु। केही छैन, हामीले यसमा बेसार घोलेका छौँ कलरको लागि र यसलाई यो यतिको बनाउनुहोस् भनेर मात्र मैले देखाएको छु। हेर्नुहोस् यो रेडी भएको छ। यसलाई 15 मिनटसम्म हामी छोपिदिँदैछौँ। यसरी आधी घन्टासम्म छोप्दा राम्रो है त। त्यसपछि हामी एउटा कराही बसाइदिन्छौँ र यसलाई तात्न दिन्छौँ। पहिला कराही तातेपछि हामी यसमा तेल लगाइदिन्छौँ। हजुरले हजुरसँग भएको सनफ्लावरहरू लगाउन सक्नुहुन्छ। यो मसँग ओलिभ ओइल रहेको छ, सो म यसमा ओलिभ ओइल यसरी राख्दैछु। तेललाई भरे पनि प्रयोग गर्न सकिन्छ है यो उब्रेको तेललाई चाहिँ। र यसरी अब यो राम्रोसँग हामी यसलाई तात्न दिन्छौँ। यो मजाले तात्नुपर्छ है, अलिअलि तातेर हुँदैन, एकदम मजाले तेल तात्नुपर्छ। तातेन हामी चेक गर्दैछौँ फर्स्ट। तेल मजाले अझै तातेको छैन, अझै हामी एकैछिन यसलाई तात्न दिन्छौँ। यो अझै मजाले तात्नुपर्छ। ओके, अब भने हाम्रो तेल तातिसकेको छ र तेल तातिसकेपछि अब हामी यो जुन यो बिर्को छ, यो बिर्कोमा यसलाई राख्छौँ र यसरी, सरी, यो सानो सानो झर्नुपर्छ। यसरी हामी यसलाई बिस्तारो बिस्तारो झारिदिन्छौँ। यसरी नै हामी सबै यसलाई चाहिँ झार्छौँ। र यो धेरै डढ्न पनि हुँदैन, हल्का रातो हुने बित्तिकै हामी यसलाई निकालिहाल्छौँ। धेरै डढेर यसलाई ओके, हजुरले हेर्न सक्नुहुन्छ यहाँ यो हामीले जुन लड्डु बनाउँदैछौँ त्यसको लागि यहाँ हामी तयार गर्दैछौँ। यसरी नै हामी सबै यसलाई चाहिँ तयार गर्छौँ र धेरै डढ्न नदिनुहोस्। यसरी हल्का रातो हुने बित्तिकै यसलाई हामी निकाल्दैछौँ। तपाईँले यसरी नै सबै यसलाई चाहिँ निकालिदिनुहोस् र यसरी नै सबै लड्डुको लागि तयारी हामी यसलाई गर्नेछौँ। बुनिया बनाए जस्तो भए अति सजिलो भयो। यसलाई हामी लड्डुको आकार दिनेछौँ। हेर्न सक्नुहुन्छ यसरी नै हामी यो सबै तारेर निकाल्दैछौँ। यसलाई म निकाल्दैछु र त्यसपछि अरू पनि हामी तारेर निकाल्दैछौँ। अर्को स्पुनले म निकाल्छु, यो मलाई अलिकति अप्ठ्यारो भयो। यसरी नै सबै यसलाई निकालेर फेरि पनि बनाउँदैछौँ। थोरै सेफ्टी अपनाउनु होला है, यो तेल उछुटिएर हजुरलाई लाग्न सक्छ यो बनाउँदाखेरि। र तेल तातेन भने यो तपाईँको डल्लो पर्छ है, एकै ठाउँमा डल्लो पर्छ। तेल तातेको छैन भने यो हजुरको एकै ठाउँमा डल्लो पर्छ, त्यही भएर तेल चाहिँ मजाले तातेको हुनुपर्छ है। बरु तेल मजाले तताउने अनि ग्यासको फ्लेम अफ गरिदिने अनि बनाउने मात्रै हो। डल्लो परेर हुन्छ, तर डल्लो परे पनि केही फरक चाहिँ पर्दैन तपाईँलाई। यो भरे चास्नीमा भिजाउने हुनाले हामीले डल्लै पार्ने हो, केही फरक चाहिँ पर्दैन। तर एकदम राम्रो कुरकुरे जुन हामीलाई चाहिएको थियो त्यस्तो चाहिँ यो बन्दैन। सबै हामीले यसरी निकालेका छौँ। हेर्नुहोस् त यो कति क्रन्ची भएको छ, एकदम धेरै क्रन्ची भएको छ। यसरी नै हजुरले यसलाई बनाउन सक्नुहुन्छ। अब यसलाई बसाइसकेपछि आउनुहोस् हामी लड्डु बनाउने अगाडिको प्रोसेस गर्दैछौँ। यसको लागि हामी एउटा भाँडो बसाउँछौँ, त्यसमा हामी 1 कप जति यसरी पानी राखिदिउँ। त्यसपछि हजुरले 1 कप जति यसमा चिनी पनि राखिदिनुहोस् र यसको हामी चास्नी तयार गर्छौँ। यसलाई हामी मजाले पकाउँछौँ र यसरी हामीले फर्स्ट यसको चास्नी तयार गर्दैछौँ। चास्नी बन्दै गर्छ त्यतिन्जेलसम्म म यो बदामलाई मसिनो गरेर काट्दैछु, क्रास गर्दैछु। हजुरले बदाम, काजु, किसमिस हजुरको स्वादअनुसार राख्न सक्नुहुन्छ। म चाहिँ बदाम मात्रै राखेर बनाउँदैछु। ओके, हाम्रो चास्नी रेडी भएको छ, हजुरले हेर्न सक्नुहुन्छ। अब हामीले जुन बनाएको हाम्रो यो अघिको यो लड्डुको लागि हामीले तयार गरेको जे छ यसलाई अब हामी चास्नीमा राखेर पकाउँछौँ। यसरी हजुरले सबै यसलाई चाहिँ चास्नीमा, मेरो एउटा हातमा मोबाइल थियो, एउटा हातले अप्ठ्यारो भयो क्या, यसरी सबै राखेर यसलाई हामी पकाउँछौँ। ओके, हामी सबै यसलाई यसरी नै राखेर चास्नीमा राखेर एकैछिन मजाले पकाउँछौँ ताकि हाम्रो यो भित्रभित्रसम्म यो चिनीको सबै पाक चाहिँ पसोस्। यसरी हामी यसलाई पकाइदिन्छौँ। ओके, 10 मिनट जति यसरी पकाइसकेपछि हामी ग्यासको फ्लेमलाई अफ गरिदिन्छौँ र यसलाई ढाकेर हामी राखिदिन्छौँ आधा घन्टा जति। यसलाई यसरी ढाकेर राखिदिनुहोस्। एकैछिन सेलाइसकेपछि हामी यसमा क्रस गरेर राखेको बदाम पनि राखिदिन्छौँ र यसलाई मजाले सेलाउनको लागि छोडिदिन्छौँ। ओके, एकैछिन सेलाइसकेपछि हामी यो बदामहरूलाई पनि राम्रोसँग मोलिदिन्छौँ। र यो सुरुमा बनाउनलाई अप्ठ्यारो भए जस्तो हुन्छ, हातमा नबसे जस्तो। हेर्नु होला है, म बनाएर हजुरलाई देखाउँदैछु। थोरै पानी लाउनुहोस् हातमा, त्यसपछि यो यसरी लिनुहोस्, कत्रो बनाउनुहुन्छ त्यही अनुसार। र यो सुरुमा चाहिँ मिचिँदैन, यो डल्लो पर्दैन, यसरी फुक्छ क्या, अनि ला नहुने रहेछ भनेर नछोड्नु होला। यसलाई मार्दै जानुहोस्, यसरी थिच्दै जानुहोस् है। र थिच्दै गएपछि यसरी यो डल्लो पर्दै जान्छ, हेर्न सक्नुहुन्छ यहाँ। सुरुमा चाहिँ फुक्कै भएर ला यत्रो बेर बनाएँ मैले भन्नुहुन्छ कि भनेर यो पनि देखाएको मैले। यो चाहिँ घरमै मात्र बेसन, चिनी र दुधबाट बनाउन सकिने लड्डु रहेको छ। खाँदा हजुरलाई बजारको लड्डुभन्दा धेरै मिठो हुन्छ यो। ओके, हेर्नुहोस् त भयो। अब यो फुट्दैन पनि, फुस्किँदैन पनि। ओके, यसरी नै सबै लड्डुलाई हजुरले गोलो बनाउँदै राख्दै जानुहोला। थोरै पानी लिएर गर्नु भने सजिलो हुन्छ हातमा है। र यसलाई तपाईँले मजाले खान सक्नुहुन्छ। यसरी गर्दा एकछिन चाहिँ यो डल्लो पर्दैन क्या, ल नपर्ने रहेछ भनेर छोडिदिनु भयो भने त। नानीले, हामी अब शाकाहारी हो होइन, मेरो बाबुले जन्मै मासु नखाएको, म शाकाहारी हो, फेरि मेरो हस्बेन्ड खानुहुन्छ, अनि मेरो सानो छोरी पनि खान्छिन् चिची चाहिँ उनलाई मनपर्छ, म मात्रै खाँदिनँ।
कसैलाई नखाऊ भन्नु पनि सकिँदैन आत्माले मरुन्जेल होइन। मेरो छोरोले चाहिँ जन्मै नखाएको, 10 वर्षको भयो अहिले, तर अहिलेसम्म मासु खाँदैन। उसलाई यस्तो मिठाईहरू बनाइदिनु भन्छ, मन पराउँछ। सो यसरी नै सबै मिठाई गोलो बनाउँदै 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 जानु होला। ओके, फाइनल्ली हाम्रो लड्डु बनेर तयार भएको छ। हजुरले हेर्न सक्नुहुन्छ, एकदमै टेस्टी टेस्टी यो लड्डु एकदमै राम्रोसँग बनेर चाहिँ तयार भएको छ। र यसरी बनाएर हजुरले खान सक्नुहुन्छ। यो हेल्दी पनि छ, टेस्टी पनि छ। हेल्दी त चिनी के हेल्दी हुनु, त्यही पनि अब कहिले त कहीँ तपाईँलाई बाहिरको खाना मिठो लाग्छ अथवा मिठाई केही कुछ मिठा हो जाए टाइप हुन्छ नि, खान मन लाग्दाखेरि हजुरले खाने हो। नत्र चिनी पनि ब्याड छ हेल्थको लागि, ज्यादा तेल पनि ब्याड छ हेल्थको लागि। बेसन त राम्रै हो, बेसन बेसार दुध यो ब्याड भएन, तर तेलमा तारेको र ज्यादा चिनीको पाक लगाएको खानेकुराहरू स्वास्थ्यको लागि पनि त्यति राम्रो रहेको छैन। सो कस्तो लाग्यो हजुरलाई यो हामीले बनाएको लड्डु? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। जे जे गर्नु मन लाग्छ गर्नुहोस्, गाली गर्नु मन लागे गर्नुहोस्, ताली दिन मन लागे दिनुहोस्। एज you wish. Video हाल्ने काम मेरो, बाँकी सबै काम तपाईँको। Love you all, bye bye.